नमस्कार। हामीसँग यति बेला चिर परिचित मुकुन्द घिमिरेजी दसैँ तिहार मनाउनको लागि घर पनि जानुभयो होइन। अब पोहोरको जन्ते बाख्रो त सेलाइसक्यो, अब वैशाख पनि गयो, मङ्सिर पनि भर्खरै कटिसक्यो होइन, अब कट्ने अवस्थामा छ। अब खोइ दाइको सुरसार चाहिँ केही पनि भएन, साह्रै जनता चिन्तित हुन थाले नि।
त्यो चाहिँ अब सबैको यो परिवार पनि गठन गर्ने आशीर्वादमै सीमित छ अहिलेसम्म। अब यो कोरोना हैजाको हल्लाले पनि आवागमन बन्द भएको, फ्लाइटहरू डिस्टर्ब भएका कारणले फाइनल डिलहरू पनि हुन बाँकी छन्। यो विभिन्न
त्यो प्रचण्ड र बाबुराम नजन्मिदिएको भए मेरो चाहिँ कि घरबार हुन्थ्यो भनेर बोल्नु भएको छ होइन। त्यो प्रचण्ड र बाबुरामले रोक्या हो त दाइको घरबार हुनको लागि?
डाइरेक्ट इन्डाइरेक्ट म पोलिटिकल्ली सेन्सिटिभ मान्छे भएकोले 50-52 सालदेखि नै कुखुरे बैंस कुरकुरे बैंस लाग्ने बेलादेखि नै बिहेभन्दा राजनीतिलाई ध्यान दिने हुँदा 10-15 वर्ष म धकेलेको छु। मेरा मभन्दा जुनियर बहिनीहरूका मेरा भान्जाहरू प्लस टूको परीक्षामा बसेका छन्, एसएलसीको बार नागेका छन्। मेरा पनि हुन्थ्यो होला, तर राजनीतिले छोएको हुनाले मैले अहिलेसम्म बिहाको झमेलामा थाङ्नो भिर्नेतिर म लागिनँ। यदि प्रचण्ड बाबुराम नजन्मेर त्यो तथाकथित जनयुद्ध नभएको भए नेपालको जनसङ्ख्या 3,17,000 हुने थियो। प्रचण्ड बाबुराम नजन्मेका दुई घट्दा दुई कम हुन्थ्यो। फेरि मेरो बेलामा बिहे भएको भए दुई जुम्लिया छोरा जन्मेर त्यो दुई कभर भइहाल्थ्यो। त्यही हिसाबले प्रचण्ड बाबुरामको अनावश्यक हिंसाले चाहिँ नि यस्ता हामी जस्ता प्रतिभाहरूलाई ठुलो डिस्टर्ब गरेको छ, यो भनेको राज्यलाई नै डिस्टर्ब गरेको छ भनेर चाहिँ नि मैले त्यो हिसाबको गणित पेस गरेकै हो।
अब के सुरसार केही होला त दाइ? सद्भावहरू त चारैतर्फबाट आइरहेको छ भनेर पहिला पनि भन्नुभएको थियो, सुरसार अलिकति भयो नि त्यो जन्ते बाख्रा चाहिँ सेलाउन लाग्यो क्या दाइ?
अनि ढिलै होला राम्रै होला भन्ने आशामा अब चाहिँ भर्सक छिटो त्यस्ता सल्लाह तारतम्य गरेर एउटा राम्रो खालको बाछाबाछीको लोभले राम्रो खालको गाई पाले जस्तै त्यसलाई ठुलै डिल मान्ने, ठुलै चाहिँ के अरे भावुक भएर त्यसमै लाग्ने ध्यान दिने कुरा होइन। कुनै न कुनै एउटा डिल चाहिँ सफल भएर केटाकेटी हुर्किने मेलो चाहिँ सायद अब यो मङ्सिर त बित्छ माघतिर।
अब मान्छेले त के भन्न थाल्यो भने नि, यति बेलासम्म त पहरामा ककडा फोरेर पनि पिपल पलाइसक्थ्यो, दाइले चाहिँ पिपल सार्न सक्नु भएन भन्ने कुरा आयो क्या।
व्यक्तिगत व्यवस्थापनमा म असक्षमै हो अहिलेसम्म, तर अब के अरे रेलै छुट्टीको बेलै बितेको भन्नु पर्दैन। खुट्टा हुनेले जुत्ता पाइहाल्छ, उता पनि सिउँदो छ भने सिन्दुर चोखो पाउली। त्यो तारतम्य चाहिँ अब यो माघमा नत्र सम्बत फर्किँदा नफर्किँदै वैशाखसम्ममा सबैको आशीर्वादले त्यो तारतम्य। विशेषज्ञहरू युनिभर्सिटीबाट रिटायर भएका, पञ्चायतदेखि जागिर खाएर दरबारको नुन बेसारले केस फुलाएका तिनीहरू बौद्धिक व्यक्तित्व होइनन्। युट्युबमा फेसबुकमा जति भाइरल भइरहेका छन् तिनीहरूको टोटल्ली ह्याट स्पिच हो। यो स्थापित सिस्टम विरुद्ध घृणा फैलाउने ह्याट स्पिच हो। तिनीहरू बुद्धिजीवी भनेर तिनलाई भन्न पनि हुँदैन। र कतिपय बुद्धिजीवी मै हुँ भनेर युरोप अमेरिका देखाएर नेपाली जनता तर्साउनेहरूले चाहिँ नि थारू बस्तीमा अर्काका छोरी बुहारीमा हात हालेको कथा पनि जोरीपारीले बाहिर ल्याउन थालेका छन्। तिनीहरू दरबारमा गएर चाहिँ नि अरू कतिपय पिएचडीहरू दरबारमा गएर चाहिँ नि भिसी हुन पाऊँ भनेर बिन्ती गर्छन्, दिनै पछि पदका लागि रोइरहेको छु भनेर आफ्नै खुलासा गर्छन्। यिनीहरू चाहिँ नि कुण्ठाले यो गणतन्त्र विरुद्ध विषवमन गरेका हुन्। तिनीहरूको यो सिस्टमै बदल्ने अथवा यो प्रधानमन्त्री ओलीलाई पनि डिस्टर्ब गर्ने अथवा सिङ्गो गणतन्त्रमा नै क्षति पुर्याउने औकात ती भुइँफुट्टाहरूको छैन।
त्यति औकात उनीहरूले राख्दैनन्, त्यति सामर्थ्य राख्दैनन् त्यसो भए।
राजनीति गर्ने नेताहरू दशकौँ जेल बसे नपढे पनि प्रधानमन्त्री ओली प्रधानमन्त्री हुनुभयो। हामी त्यत्रो वर्ष पढे लेखेर जागिर खाएर पनि केही पनि भएनौँ, घर वारिपारी हो भनेर कुण्ठा व्यक्त गरेको बाहेक उनीहरूको चाहिँ नि बुद्धि औकात केही पनि छैन। यिनीहरूले व्यवस्था फेर्ने ल्याकत राख्दैनन्।
ओके, अब अन्तिममा योपालिको प्रेसिडेन्सियल इलेक्सनमा, अमेरिकाको प्रेसिडेन्सियल इलेक्सनमा ट्रम्पले जित्छन् भनेर चाहिँ तपाईँले पटक पटक सामाजिक सञ्जालमा हाल्नु भएको थियो, तर ठ्याक्कै उल्टो भइदियो नि त।
त्यसमा चाहिँ मेरो विश्लेषण नमिलेको स्वीकार गर्नुपर्दछ। तर अमेरिकामा चाहिँ नि बुढी मरी भन्दा पनि काल पल्केको अवस्था हो। अमेरिकाका जनतालाई केही पनि हुँदैन, नाथे हैजा चाइनिज हैजा उता उतै सिद्धिन्छ भनेर चाहिँ त्यहाँका जनताको सुरक्षा गर्ने आत्मबल बनाउने राष्ट्रपति डोनाल्ड ट्रम्प पराजित हुनुभएको छ। सकियो सकियो अमेरिका सबै मर्छन् उजेली गाई हो भनेर तर्साउने बुढा 70 वर्षका, अब स्वास्थ्यले पनि रुग्ण शरीर छ जो बाइडनको, उहाँको सुस्वास्थ्य दीर्घायुको कामना म गर्दछु। विश्वको सुरक्षाको जिम्मा अब उहाँलाई आउँदैछ जनवरी 20देखि के कसो। तर तर्साउने बाइडेनले जित्नु र जनतालाई जोगाउँछु भन्ने चाहिँ नि बहादुर राष्ट्रपति ट्रम्पले हार्नु त्यो दुर्भाग्य हो। नेपालमा अढाई अढाई वर्षमा सरकार फेर्न पल्केका छन् केटाकेटी। अमेरिकामा 4-4 वर्षमा पासा तानातान गर्दा विकास कहिले गर्ने हो? सुरु गरेको काम चाहिँ नि डिस्टर्ब हुने भयो। त्यसैले अमेरिका व्यापार गर्ने, उद्योग गर्ने, विश्वको के अरे सुरक्षामा ध्यान दिने व्यक्तिलाई चाहिँ 4-4 वर्षमा फेर्दा त्यो अमेरिकामा अस्थिरता सल्क्यो। अर्को 4 वर्ष पछि फेरि रिपब्लिकन आइहाल्ने, डेमोक्राटहरू टाट पल्टिहाल्ने, फेरि 4 वर्षमा त्यस्तै हुने गर्दा अमेरिका पनि चाहिँ नेपालको जस्तै सत्ता फेरेको फेरे गर्ने सरुवा रोग लागेकोमा चाहिँ नि त्यो ठुलो चाहिँ नि त्यो दुर्भाग्य हुन थालेको छ। र त्यो डोनाल्ड ट्रम्पले चाहिँ नि राम्रै गरेका थिए, उनले सायद एकै गोली नहानिकन विश्वमा तर्सारै सुरक्षा गरेका थिए। उत्तर कोरियाको चकचके केटालाई चाहिँ नि कोक्रामा हालेर हल्लाएका थिए, इरानलाई ब्यालेन्स गरेका थिए। बरु चाहिँ नि लादेनले चाहिँ नि के अरे अघिल्लो ओबामाको पालामा गोली खाएका हुन्, बुसको पालामा चाहिँ नि ट्विन टावरमा क्षति पुगेको थियो, ढलेका थिए। तर केही नगरी तर्साकै भरमा विश्वमा शान्ति कायम गर्ने डोनाल्ड ट्रम्पलाई चाहिँ नि हामीले सदा उच्च प्रशंसा गर्नुपर्दछ।
ओके, अब दाइलाई आरोप के लाग्ने गरेको छ भने दाइले सरकारको चाहिँ कहिले पनि आलोचना नगर्ने, अरू पक्षको चाहिँ एकदम व्यापक आलोचना गर्ने, विशेष गरी केपी ओलीको चाहिँ आलोचना गर्नु हुँदैन भन्ने आरोप लाग्यो नि दाइ।
होइन, अहिले जनताले देश चलाएको अवस्था हो। केपी ओली चाहिँ नि धेरै दुःख गरेर त्याग तपस्या गरेर त्यो ठाउँमा पुग्नु भएको हो। उहाँको फोटो बेचेर अघिल्लो चुनाव भएको र उहाँलाई बहुमत गएको हो। दुई तिहाई जनता एकातिर भएपछि अर्कातिर राणो रुवाई गर्नु हुँदैन। हुन त अब जनताको सरकार ढलेर पार्टीभित्रका दरबारीहरू सरकार बनाउँदैछन्। बीपी पछाडि चाहिँ नि तुलसी गिरी आए, जनताका पञ्च वीरेन्द्रका पञ्च सूर्यबहादुर पछि ज्ञानेन्द्रका पञ्च लोकेन्द्र बहादुर आए, जनताको केपी ओली पछि एमाले फुटाउने वामदेव गौतम आउँदैछन्, जनताका सुशील कोइराला पछि रोयल काङ्ग्रेस देउवाको पालो आउँछ। अब इतिहासको चक्र घुमेर बहेको खोला थुनेर यो 2.5 वर्ष जनताले 2.5 वर्ष दरबारका मान्छेले मुलुक चलाउँछन्। जति राम्रा भए पनि ओलीले बहाना पारेर राजीनामा गर्न बाध्य हुँदै हुनुहुन्छ। जति नराम्रा भए पनि वामदेव गौतम चाहिँ नि अब प्रधानमन्त्री हुने दिशामा अघि बढिराख्नु भएको छ। हिजोभन्दा आज झन् नजिक पुग्नुभयो। त्यसैले प्रधानमन्त्री ओलीलाई अथवा काङ्ग्रेसका कोइरालाहरूलाई, एमालेका मदन भण्डारी लाइनका ओली माधव नेपाललाई चाहिँ म के अरे उचितो काट्दिनँ, त्यो ऊर्जा नाश गर्दिनँ। र वैधानिक सरकार भोलि वामदेव नै भए पनि, देउबा नै आए पनि, विधान मिचेर अथवा शक्तिले पेलेर राजा महाराजाले तोकेका अन्य मान्छेहरू पनि शपथ खाएर आयो भने पनि एउटा मान्छेले आफ्नो औकात बिर्सेर सिँगै सिस्टम ढाल्छु भन्नु त्यो चाहिँ ह्याट स्पिच हो, बुद्धिले त्यो दिँदैन।
कि त त्यो पहिला जस्तै साइबर क्राइममा मलाई भित्र हालिदिन्छन् भन्ने डराएर चाहिँ सरकारको चाहिँ त्यति आलोचना नगर्नु भएको हो दाइले।
होइन, त्यति बेला साइबर क्राइम भनेर मैले नेपालको गणतन्त्र आएको हो भने राजा महेन्द्रले मिसयुज गरेको चन्द्र सूर्य झन्डा जनतालाई भारी किन बोकाउने, गणतन्त्रको तारा थप्नु भनेर मैले झन्डा झन् राम्रो पार्ने हुँदा प्रहरी प्रधान कार्यालयको चिठीलाई सम्बोधन गर्दै जिल्ला प्रहरी कार्यालय काठमाडौँले मलाई अदालतसम्म पुर्याएको थियो। यो त एउटा चित्र हो, यो त एउटा आइडिया नै हो भनेर मैले सफाइ पाएको छु दोहोरो अदालतबाट, उच्च अदालत पुल्चोक समेतबाट। त्यसको सकारात्मक नकारात्मक अनुभव मसँग छ, धेरै भड्किनु हुँदैन। भित्तामा टाउको ठोकाएर चाहिँ नि बिजुली निकाल्न सकिँदैन, आँखा तिरिमिरी भएको मात्रै हो। र मैले आफ्नो औकात पनि बुझेको छु। माथि ठुलो हुने सिङ्गो सिस्टमलाई चाहिँ नि के अरे ड्यामेज कन्ट्रोल गर्ने, डिस्टर्ब गर्ने क्षमता बिस्तारै हुने हो। एउटा मान्छे भड्केर केही हुँदैन भन्ने पनि मैले आफ्नो कुरा बुझेको छु। र अहिले मुलुक चलाइरहेको राजीनामा गर्न लागेको सरकार केपी ओली एउटा न्यायकै प्रतीक हो। त्यसैले यस विरुद्ध धेरै भड्किनु हुँदैन भन्ने ज्ञानले बढी काम गरेको छ।
अब केपी ओलीको चाहिँ तपाईँ आलोचना नगर्ने अनि सडकमा खाना खुवाउनेहरूलाई चाहिँ फेरि उचित काट्नुहुन्छ, त्यो त न्यायसङ्गत भएन नि दाइ।
होइन, सडकमा खाना खुवाउनेहरू भनेका त साँच्चै नै मैले पहिलेदेखि भनेको सिङ्गो सिस्टमको बेइज्जत गर्नेहरू हुन्। रत्नपारमा खाना खुवाउने अथवा काहीँ बागमती नदीमा पनि किनारमा पनि अहिले खाना खुवाउने खेती उद्योग चलिरहेको छ। नेपालमा भोकमारी छ, मान्छेले खानै पाएनन्। ठुल्ठुला बिल्डिङवाला मान्छेहरू पनि खाना खुवाउन चोकमा धाइरहेका छन्, बाटामा रोइरहेका छन् भन्दा यो चाहिँ नि नेपालको त्यत्रो अन्न फल्ने भारतको अन्नपूर्ण हिमालकै बेइज्जत हुने भएकोले त्यस्तो चाहिँ सार्वजनिक गतिविधि गर्नु हुँदैन। सक्नेले साँच्चै खुवाउने हो भने आफ्ना बाबामा लगेर बाटामा खुवाउनु त सक्छन्। त्यो चाहिँ अर्काका बाबामालाई बाटामा चाहिँ माग्ने बनाएर डोनेसन गरेको भनेर प्रधानमन्त्री ओलीले पनि भन्नुभएको छ, त्यो आवश्यक थिएन। ती बाटामा भात खुवाएर चाहिँ नि पशुपतिको घाटमा होटल चलाउने, रत्नपार्कको डोबाटामा होटल चलाउनेहरू साहुहरू मालामाल भए। कसरी मालामालै भयो, उनीहरूको मिति पनि पुग्यो, आफै पोल खोलाखोल गर्न थाले, उनीहरूको समीकरणहरू टुट्यो र जनता फेरि अब यो कोरोना हैजाबाट त्यति तर्सिन छोडे।
मालामालै भयो त।
यो केही पनि होइन रहेछ, प्रधानमन्त्री ओलीले भने जस्तै, डोनाल्ड ट्रम्पले भने जस्तै यसबाट मरिने रहेनछ, जति न्यु खोजे पनि यो हाम्रो काल होइन रहेछ भनेर मान्छे गरी खान फेरि फर्केको हुनाले चोकमा चाहिँ त्यस्ता फ्रीका सस्ता भान्सा पकेटमारहरूलाई अथवा यो छाडा कारोबार गर्ने मालिदीहरूलाई चोकमा भान्सा लगाइराख्न आवश्यक छैन भनेर समाजले बुझे जस्तो, नगरपालिकाले पनि हस्तक्षेप गरे जस्तो देखिन्छ। राजा आइहाले भने पनि यिनै राजावादीहरू किचिने घानमा पर्ने खतरा हुन्छ। यो तरिकाले आउँदैनन्, उनी आउने चाहिँ अझ पर कार्यसूची केही वर्षपछि होला, यी चाहिँ गणतन्त्रलाई गिज्याउन जनताले देश चलाइरहेको अवस्था हो। अहिले जनताकी छोरी, जनताकी बुहारी, मदन भण्डारीकी अर्धाङ्गिनी विधवा विद्या भण्डारीले मुलुक चलाउनु भएको छ। मदन भण्डारीका उमेरले ज्येष्ठ भए पनि, एक वर्ष जेठा भए पनि पोलिटिक्समा पछि पछि लागेका सुयोग्य उत्तराधिकार केपी ओलीले देश चलाइराख्नु भएको छ। जनताका छोराछोरीले देश चलाएको देख्न नसक्ने र यो जनताका छोराछोरीले बल्ल बल्ल गरी खाएको, एक पेट खाएको, एक थरो लाएको देख्न नसकेर युगौँदेखि खाइरहेका, पुस्तौँदेखि भ्रष्टाचार गरिरहेका सामन्ती परिवारलाई चाहिँ सदाचारको चाहिँ बिम्ब बनाएर जनताका छोरा चाहिँ भ्रष्टाचारी भनेर जुन यो हल्ला गरिन्छ, यो बेकारको कुरा हो। जनताले देश अझै केही वर्ष चलाउँछन्, तत्कालै राजा फर्किने, यो राँगा फर्किने भन्ने अनावश्यक माग राख्नु।
त्यसो भए यो सडकमा उफ्रिएका युवाहरू छ नि, यिनीहरूलाई परिचालित चाहिँ कसले गरेको छ?
ठ्याक्कै परिचालित भनेर दरबारसँग डाइरेक्ट कनेक्सन ती भुइँफुट्टाहरूको छैन, तर नागार्जुनमा एउटा शेर बसेको छ। शेर लुक्ने जङ्गल वरिपरि चाहिँ नि ढाडमा लुकेका केही के अरे यो चल्ला चोर्ने स्यालहरू त्यही नागार्जुन जङ्गलकै आडमा उनीहरू बस्तीमा आएर शिशु गणतन्त्रको कोक्रा वरिपरि, शिशु गणतन्त्रको चाहिँ नि अम्रेगुमा चाहिँ नि सुँड गाड्न खोजेका छन् र शिशु गणतन्त्रका खुट्टा हातमा चाहिँ नि खुनी पन्जा गाड्न खोजेका छन्। नागार्जुनकै वरिपरिबाट फैलिएको हल्ला चाहिँ हो त्यो। तर डाइरेक्टै ज्ञानेन्द्रले, निर्मल निवासले यिनीहरूलाई परिचालन गरेको, यी बाटोमा उफ्रिने भुइँफुट्टाहरूको दरबारसम्म त्यत्रो पहुँच अथवा भारतसम्म त्यत्रो मित्रता, युरोप अमेरिकासम्म तिनीहरूको एक्सेस भन्ने कुरा म विश्वास गर्दिनँ। कमल थापासम्म बाटोमा आएका छैनन्, कुनै राजावादी आएका छैनन्, पार्टीभित्रका राजावादी देउवाले हो भनेका छैनन्। एमाले फुटाउनेहरू यही सिस्टमबाट प्रधानमन्त्री खाने क्युमा ताँतीमा छन्, उनीहरू राजा चाहियो भने स्टेप लिएका छैनन्। गणतन्त्र ल्याउनलाई दल जनताका पार्टीहरूले चाहिँ 12 बुँदा समझदारी गरेका थिए। यो गणतन्त्र उल्ट्याउन पनि त्यस्तै समझदारी गरे भने त्यति बेला डराउनुपर्छ। अहिले चाहिँ अलक्षिणी हाप्सिला करायो भन्नेमा यो गणतन्त्रको चाहिँ बच्चालाई ठुलो दशा लागेको जस्तो मलाई लाग्दैन। राजा तत्काल फर्किने सम्भावना छैन।
अहिले ठुला ठुला विश्लेषकहरू, बौद्धिक व्यक्तित्वहरू होइन, अनि युवाहरू पनि मोर्चाबन्दी गरेर अब चाहिँ हामी सडकबाटै राजा फर्काउँछौँ, सडकबाटै राजालाई हटाइयो, अब हामी सडकबाटै राजालाई पुनर्स्थापित गराउँछौँ भनेर चाहिँ लागेका छन् नि त। यो डरलाग्दो सिचुएसन होइन र?
होइन, मिडियाहरूले चाहिँ नि मूलधारका मेन स्ट्रिमका ठुला पार्टीका प्रवक्ताहरूलाई हेर्नुपर्दछ। उनीहरू सामान्य पार्टीभित्रका नेताहरूको व्यवस्थापनभन्दा बढ्ता बोलेका छैनन्। सरकारका प्रवक्ताको कुरालाई ध्यान दिनुपर्छ। विभिन्न पार्टीमा काम नलागेर फोहोर फाल्ने डम्पिङ साइटमा थुप्रेका।
हस् दाइ, धन्यवाद दिन चाहन्छु महत्त्वपूर्ण संवादको लागि।
Thank you, नमस्कार।